अस्सलाम वालेकुम नाज़रीन, अव्हां ॾिसो पिया प्रोग्राम the news review ऐं मां सनाउल्लाह हाशमाणी अव्हां जी ख़िदमत में हाज़िर आहियां। नाज़रीन, प्रोग्राम में अॼु पाण ॻाल्हि ॿोल कंदासीं। Army chief general Syed Asim Munir अॼु इस्लामाबाद में मरगला डायलाग 2024 जी तक़रीब खे ख़िताब कयो आहे। आर्मी चीफ अहम मौज़ूअनि ते अॼु ॻाल्हि ॿोल कई आहे। Army chief general Syed Asim Munir जो चवणु आहे त आलमी तकरारनि जो हिसो न बणिजंदासीं, दहशतगर्दी ख़िलाफ़ अज़म अटल आहे। पाकिस्तान दुनिया ऐं ख़िते में अमन लाइ किरदार अदा कंदो रहंदो ऐं ऑपरेशन अज़म इस्तेहकाम नेशनल एक्शन प्लान जो अहम हिसो आहे। ऐं आर्मी चीफ जो इहो बि चवणु आहे त ग़लति ऐं गुमराह कंदड़ ॼाण तेज़ी सां पखिड़जण अहम चैलेंज आहे। जेकी मिस इन्फॉर्मेशन आहे उनजी बि निशानदेही आलमी सतह ते जेकी आहे उहा आर्मी चीफ साहिब जन कई आहे। ऐं गॾोगॾु उन्हनि जो चवणु आहे त आलमी सतह ते मईशत, फ़ौज ऐं टेक्नोलॉजी में तब्दीलियूं थियूं आहिनि। इन ते पाण ॻाल्हि ॿोल कंदासीं। दिफ़ाई तज्ज़िया निगार ब्रिगेडियर रिटायर्ड हारिस नवाज़ साहब असांखे टेलीफोन लाइन ते ज्वाइन कयो आहे। हारिस नवाज़ साहब, अस्सलाम वालेकुम।
वालेकुम अस्सलाम।
हारिस नवाज़ साहब, सबसे पहले तो बहुत शुक्रिया आपने प्रोग्राम के लिए वक्त दिया। आज आर्मी चीफ साहब ने जो है वो मरगला डायलॉग की तकरीब से खिताब किया है और उन्होंने आज ये वाज़ेह कर दिया है कि पाकिस्तान किसी भी आलमी तनाज़े का हिस्सा नहीं बनेगा, लेकिन अमन अमान के लिए किरदार अदा करता रहेगा। लेकिन पाकिस्तान का ये जो अमन के लिए किरदार है सर, ख़ित्ते के लिए कितना ज़रूरी है?
देखिए, पाकिस्तान के चीफ आर्मी स्टाफ ने आज बहुत ही मुफस्सल अंदाज में और दो टोक अल्फाज में बहुत से चैलेंज का बताया कि पाकिस्तान किन चैलेंजेस का, बल्कि आलमी वर्ल्ड को क्या इसमें चैलेंजेस हैं।
बिल्कुल।
उन्होंने ख़ास तौर पे जो बात की वो उन्होंने जिक्र किया है कि हालिया बरसों में दुनिया को बहुत चैलेंजेस का सामना है, जिनमें गलत और गुमराहकुन जो मालूमात है वो तेज़ी रुझान बढ़ता जा रहा है।
बिल्कुल।
और पाकिस्तान आलमी अमन के लिए बहुत काम कर रहा है। हर दफ़ा ये कहते हैं कि हम किसी जगह पर जंग में किसी का साथ नहीं देंगे, बल्कि हम चाहते हैं कि हम अमन का साथ दें। जहाँ भी अमन होगी, जहाँ की अमन की हमारी मदद चाहिए वो भी। उन्होंने बताया कि किस तरीके से हमारे कितने सौ लोग अमन में, यूनाइटेड नेशन अमन मिशन में काम करते हैं और हमारे 181 लोग शहीद भी हो चुके हैं सिर्फ दुनिया में अमन कायम करने के लिए। ये उन्होंने बात की। फिर गुमराहकुन प्रोपेगेंडा जो चल रहा है ये बहुत खतरनाक जा रहा है कि उन्होंने ये कहा कि देखें, हर एक को आज़ादी राय का इजहार का हक है, लेकिन उसके कोई ज़वाबित होने चाहिए, कोई कानून होना चाहिए। ये नहीं कि आप मुल्क के खिलाफ, फौज के खिलाफ जो दिल चाह रहा बात करें और आपको कोई परवाह ना हो। इसका उन्होंने बहुत ख़ास तौर पे इसका जिक्र किया। फिर उन्होंने बात की है कि जहाँ टेक्नोलॉजी, जहाँ मालूमात के फैलाव में हम किरदार अदा की है, वहाँ ग्राउंड गुमराहकुन जो गलत मालूमात है वो बड़ा खतरनाक है। फिर उन्होंने जो इम्पोर्टेंट बात की है वो ये बात की कि आलमी सतह पर मजहबी, फिरका वाराना और नस्ली बुनियादों पर मसाफ़ात, अदम बर्दाश्त और तकसीम बढ़ रही है। इसको हमें ज़रूर, ये बहुत बड़ा चैलेंज है, हमें इसको लिए काम करने की ज़रूरत है। फिर दुनिया में पाकिस्तान दुनिया में खित्ते में अमन का जो भी काम दिया जाएगा वो हम करेंगे, इसके लिए हमें कोई दंग नहीं है। उन्होंने ख़ास तौर पे कश्मीर का जिक्र किया, जो जुल्म बर्बरियत हो रहा है, गाज़ा में जो कुछ हो रहा है उसका जिक्र किया। अब मगरबी सरहदों के ऊपर जिस तरीके से अफगान इंटरिम गवर्नमेंट से प्रॉब्लम हो रही है वो उसका जिक्र किया गया। ये सारी चीज़ों का जिक्र किया गया। I think इनको देखें तो ये पाकिस्तान का बहुत अहम है। उन्होंने कहा दहशतगर्दी के लिए हम पुरअज़्म हैं, हमारे इरादों को मुतज़लज़िल नहीं किया जा सकता, हम मुल्क से दहशतगर्दी को ख़त्म करेंगे ताकि पाकिस्तान तमाम के लिए महफूज मुल्क हो, वहाँ पर बिजनेस फ्रेंडली इन्वायरमेंट हो, जो सरमायादारी आए वो लोगों का सरमाया महफूज हो, इसकी बात उन्होंने की है। और इसके साथ साथ देखें इम्पोर्टेंट बात की है कि पाकिस्तान ने हमेशा एक आज़ाद फ़लस्तीन रियासत की भी हमायत की है, इसके ऊपर भी उन्होंने बड़ी क्लियर बात की है। I think इन चीज़ों को देखा जाए तो जो 25 करोड़ अवाम पाकिस्तान में, उन्होंने कहा कि इसमें 63% यूथ है, जवान है, जो हमारा सरमाया है, उसकी बात की। फिर पाकिस्तान में नेचुरल रिसोर्सेज बहुत ज़्यादा है, SIFC की बात की, ट्रिलियन डॉलर की मादनियात हैं, ग्रीन पाकिस्तान इनिशिएटिव की बात है, उन्होंने बात की। पाकिस्तान के पास जो ब्लू वाटर इकोनॉमी है उसके बहुत लाभ हैं। पाकिस्तान की बंदरगाह दुनिया को सपोर्ट कर सकती है, एक बहुत अहमियत की जगह है। पाकिस्तान खित्ते और आलमी अमन के लिए अपनी मुस्बत किरदार अदा करता रहेगा, कर रहा है। ये चीज़ों को I think बहुत क्लियर अल्फाज उन्होंने बात की।
اچھا حارث نواز صاحب، یہ جو غلط اور گمراہ کن انفارمیشن کے حوالے سے جو نشاندہی کی ہے آرمی چیف صاحب نے، اس کو روکا کیسے جا سکتا ہے؟ دنیا اس کو فیس کر رہی ہے، ہم تو ترقی پذیر ممالک میں سے شامل ہوتے ہیں، تو ہم یہاں پاکستان میں اس سطح کی چیزوں کو کس طرح سے روک سکتے ہیں؟
دیکھیں، یہ جو ابھی سوشل میڈیا کے حالات ہیں، آپ کے سامنے نظر آتا ہے، دشمن کے نیریٹو ہے کہ پاکستان کی مسلح افواج اور عوام میں خلیج پیدا کر دو، فوج کو کمزور کرو، یہ بات ہے۔ اس میں ہمیں کاؤنٹر نیریٹو بنانے کی ضرورت ہے۔ ہمارے یوتھ بہت انٹیلیجنٹ ہے، ٹیلنٹڈ ہے، ان کو استعمال کیا جائے کاؤنٹر نیریٹو بنانے کے لیے، تاکہ دشمن کے پروپیگنڈے کو ہم نگیٹ کر سکیں، ان کے نیریٹو کو ڈیفیٹ کر سکیں۔ ہمارے پاس ان چیزوں کو لے کر چلیں، عوام کو جو فرسٹ ہینڈ انفارمیشن دے، ان کو کوئی غلط خبر نہیں پہنچنی چاہیے۔ پھر ان کے بعد ان کو جاب اپرچونیٹی، ان کے صحت، ان کی جاب، ان کا کاروبار اس میں لگائیں، تاکہ جو آئیڈل مائنڈ ہوتے ہیں کہ ڈیولز مائنڈ، یہ ان کا مقصد ہے۔
اچھا حارث نواز صاحب، آج جو ہے وہ آرمی چیف صاحب نے ایک بار پھر اس عزم کا اظہار کیا ہے کہ جو دہشت گردی ہے اس کے خلاف جو ہے ہمارا عزم اٹل ہے، ہم اس کے خلاف جدوجہد کرتے رہیں گے۔ آج بھی جو ہے وہ ملک کے اندر دہشت گردی کی لہر ہے، بلوچستان میں، کے پی کے اندر بھی حالات خراب ہیں۔ تو سر یہ کیا اب ہمیں آگے چل کے کچھ پالیسیز تبدیل کرنے کی ضرورت ہے؟ کیونکہ بلاول بھٹو زرداری صاحب نے بھی گزشتہ روز بات کی تھی دہشت گردی کے حوالے سے، اور وہ کہہ رہے تھے کہ ڈومیسٹک سطح پر جو ہے وہ آپریشنز بھی ہونے چاہیے۔
دیکھیے، اس میں امپورٹنٹ بات یہ ہے کہ پوری قوم کو مسلح افواج کے کرنے کی ضرورت ہے، اور عزم استحکام کی انہوں نے بات کی کہ اس کو لوگ سمجھ نہیں رہے، یہ بہت اہم وقت کی ضرورت ہے۔ اس کے لیے الیگل اسپیکٹرم، جس میں آپ جو ہوتا ہے پیسہ ہنڈی کے تھرو آتا ہے، پھر اس کے بعد نارکوٹکس کا پیسہ آتا ہے، اسمگلنگ کا پیسہ آتا ہے، یہ غلط جگہ پر جاتے ہیں۔ مدرسوں کی ریفارم نہیں ہوئی ہے، مدرسوں میں اگر برتی 10 میں 16 مدرسوں کی رجسٹریشن نہیں ہوئی ہے، یہ نہیں پتا چلتا کہ وہ پیسہ کہاں سے آ رہا ہے، کون فنڈ کر رہا ہے، ان کا ایجنڈا کیا ہے۔ یہ چیزوں کو جب NSS plan میں ڈسکس کیا گیا تھا تو اس لیے تفصیلی عمل ہونا چاہیے۔ یہ چیزیں ہم مل کے کریں گے، پوری national element of national power جو ہے وہ ہم استعمال کریں گے، پوری قوم مل کے کرے گی، تو میرے خیال میں اس پہ ہم آسانی سے قابو کر۔
ٹھیک ہے، بہت شکریہ حارث نواز صاحب، آپ نے پروگرام کے لیے وقت دیا۔ ناظرين، دفاعي تجزيه نگار حارث نواز صاحب جي اوهان ڳالهه ٻولهه ٻڌي، انهن پنهنجو نقطه نظر اوهان جي سامهون رکيو، جيڪو اڄ آرمي چيف اسلام آباد ۾ مرگلا ڊائلاگ 2024 جي تقريب کي خطاب ڪيو ۽ آرمي چيف صاحب عالمي سطح تي جيڪي ٿيندڙ تبديليون آهن يا جيڪي عالمي جيڪي نوعيت جا مسئلا آهن انهن کي اڄ قوم جي سامهون رکيو ۽ انهن ان تي ڳالهه ٻولهه به ڪئي ۽ عالمي تڪرار جو حصو نه بڻجنداسين. واضح طور تي آرمي چيف پنهنجو جيڪو موقف آهي اهو اڄ قوم جي سامهون رکيو ۽ دنيا کي اهو ٻڌايو ته جيڪو پاڪستان آهي اهو امن امان لاء پنهنجو ڪردار ادا ڪندو رهندو ۽ جيڪي هن وقت دنيا کي چئلينجز آهن، گڏوگڏ پاڪستان کي چئلينجز آهن، انهن جي نشاندهي ڪئي آهي. جيڪي مس انفارميشن آهي، گمراهه ڪندڙ يا جيڪي غلط ڄاڻ آهي جيڪي سوشل ميڊيا وسيلي گهڻي قدر پکيڙي پئي وڃي، ان جي حوالي سان به آرمي چيف اڄ ڳالهايو آهي ته اهو هڪ وڏو چئلينج آهي ۽ اسان جي جيڪي ادارا آهن ان جيڪي گمراهه ڪندڙ انفارميشن آهي يا جيڪو اهو غلط ناليج انفارميشن وارو جيڪو وڏو چئلينج آهي ان کي روڪڻ لاء هو به ڪم ڪري رهيا آهن. ناظرين، پروگرام ۾ وٺون ٿا مختصر بريڪ ۽ بريڪ کان پوء پاڻ ٻيهر حاضر ٿيون ٿا.